नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल श्रावण महिना 31 गते शुक्रबार, तदनुसार अगस्त 16 तारिक सन् 2019, नेपाल सम्बत 1139, गुल्लागा सूर्य दक्षिणायन, वर्षा ऋतु परिधावी नाम संवत्सर, भाद्रपद कृष्ण पक्षको आज प्रतिपदा तिथि, धनिष्ठा नक्षत्र, कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आजको दिनमा विशेष गरेर विशेष यात्रा नगरी नहुने छ भने आज पश्चिम दिशाको लागि साइज जुरेको छ। शुक्रबार पश्चिम नजानु भने तापनि सम्मुख चन्द्रमाले बारको दोष नाश गर्दछ र दक्षिणतिर पश्चिम दिशाको लागि उत्तम साइज जुरेको दिन हो आजलाई। आज केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, शुभ समयको खोजीमा हुनुहुन्छ, तपाईको लागि आज राम्रो शुभ समय रहेको छ। लाभ र अमृत बेला रहनेछ। 8 बजेबाट 10 बजेसम्म राम्रो समय छ, लाभ अमृत बेला रहनेछ। र अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। आज कुनै नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको दिनलाई विशेष गरेर आज अमिलो चटपटे चिजहरू खाएर काम गर्नुभयो भने काम फटाफट बन्ने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको दिनमा विशेष गरेर ओम सुम शुक्राय नमः यो मन्त्रका साथ काम गर्नुहोस् अथवा ओम महालक्ष्मै नमः यो मन्त्र स्मरण गर्दा पनि आजको दिन महत्त्वपूर्ण रहनेछ। र आज लक्ष्मीको बार हो, आज सन्तोषी माताको बार। आजको दिनमा कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि आज राम्रो साइज जुरेको दिन हो आज। र आज नन्दा तिथि मानिन्छ। प्रतिपदालाई नन्दा भनेको आनन्द दिनेवाला दिन हो आज। बार पनि राम्रो छ, तिथि पनि राम्रो तपाईँको। र यो पक्ष भनेको यो कृष्ण पक्ष हो, अर्थात् यो कृष्ण पक्षमा भगवान कृष्ण भगवान आउने पक्ष छ यो महिना। यो पक्षमा भगवान श्रीकृष्ण भगवानको पक्ष हो। एउटा दुर्गा पक्ष हो भने यो कृष्ण भगवानको पक्षलाई भाद्र कृष्ण पक्षलाई कृष्ण भगवानको कृष्ण पक्ष नै भनिन्छ यसलाई। आज प्रतिपदा, अब अष्टमीमा भगवान कृष्ण भगवानको प्रादुर्भाव हुने यो परम दिव्य परम पवित्र भाद्र कृष्ण पक्ष प्रतिपदा तिथि आज रहेको छ। आजको दिनलाई यति राम्रो दिनको रूपमा लिइएको छ। आज गर्न नहुने गर्न हुने दिनमा के त भन्दा आज नयाँ कपडा लगाउनुहोस्, तपाईँका मित्रहरू बढ्नेछन्, राम्रो हुनेछ। आजको दिन देवीको पूजा गर्नुहोस्, तपाईँको लागि अति राम्रो, लक्ष्मीको पूजाको लागि अति राम्रो दिन हो आज। र त्यस्तै आज तुलसी पत्र भने टिप्न नहुने दिन। वैधृते च व्यतिपातो भौम भार्गव भानुसुः, भौम भार्गव, भार्गव भनेको शुक्रबारलाई भनिन्छ। आज तुलसी पत्र टिप्नको लागि शास्त्रमा वर्जित गरेको छ, नटिप्नुहोला। र आजको लागि अन्य कामको लागि भने दिव्य दिन हो, परम पवित्र शुद्ध दिन रहेको छ आजको लागि। आज भगवतीको स्मरण गर्दै काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आजको लागि प्रस्तुत छ मेषादि बार राशि। मेष राशि, समय यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। मङ्गलमय दिन हो आज। सोचे आँटेका हरेक कामहरू तपाईँको सफल हुँदै जानेछ। दैनिक कारोबारहरू फस्टाएर जाला। भाग्यले पूर्ण साथ दिँदै जाने शुभ दिन यहाँको रहनेछ। आज 11औं स्थानको चन्द्रमा भनेको तपाईँको लागि आज धन, धर्म, भाग्य, व्यापार, व्यवसाय, जागिर हरेक क्षेत्र सफल हुने दिन रहेको छ। आज यहाँले सोचे आँटेका काम सबै पुरा हुँदै जानेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ कालो शुभ देवता भगवान कृष्ण। वृष राशि, समय यहाँको लागि पनि राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबार फस्टाएर जाला। आज थिर सम्पत्ति प्राप्ति गर्ने अवसर जुटिरहेको छ। आज पैतृक सम्पत्तिबाट विशेष लाभ होला र रोकेका कामहरू बन्दै जानेछन्। सामाजिक क्षेत्रमा राम्रो उल्लेख्य भूमिका निर्वाह गरिएला र नयाँ उत्साह नयाँ उमङ्गका साथमा आजको दिन यहाँको शुभारम्भ भइरहेको छ र सफल दिनको रूपमा ग्रह सञ्चार भएको छ। तपाईँको शुभ रङ रहेको छ आजको सेतो। शुभ देवता शिवजी। मिथुन राशि, समयले आजको दिन यहाँको लागि मध्यम फल लिएर आइरहेको छ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख र कतै कतै कमाई राम्रो हुने तर खर्चिलो दिन। र हेर्दाखेरि आजको दिनमा यहाँले राम्रै प्रगति गरे जस्तो देखिन्छ, तर बेलुका मूल्याङ्कन गर्दा जस्ताको तस्तै देखिएको छ। र संयमित भएर काम गर्नुभयो भने राम्रै पनि हुनेछ। विचार पुर्याएर काम गर्नुहोस्, तपाईँको दिन मङ्गलमय रहने देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो। शुभ देवता भगवती दुर्गा। कर्कट राशि, समय ग्रह स्थितिहरू भने आजका ग्रह गोचरले यहाँको लागि भने केही अप्ठ्यारो पार्न पर्ने सक्छ। आजको दिन काम सफल गर्नको लागि निकै कसरत दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। आज सावधानी भएर काम गर्नुहोला। आज धेरै चुनौतीका साथमा ग्रह गोचर देखिएको छ। आज राहु ग्रहको दुष्प्रभावले गर्दा मनमा धेरै तर्कहरू आउलान्, कतै कतै नराम्रा विचार पनि आउलान् र कसै कसैसँग वाद विवाद पनि हुन सक्छ। आफन्त छरछिमेकीसँग कसै कसैसँग मनमुटाव पनि हुन सक्ने सम्भावना छ। विचार पुऱ्याएर बोल्नुहोला, काम गर्दा ध्यान दिनुहोला। नयाँ काम गर्नु त्यति जुरेको दिन होइन। आजको दिन चन्द्रमा प्रतिकूल गुज्रिएको छ तपाईँको। आज अष्टम थानको चन्द्रमाले स्वास्थ्य बाधा गराउन सक्छ, धन क्षति गर्न सक्छ। लेनदेनमा आहार विहारमा ध्यान दिनुपर्ने दिन रहेको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो। शुभ देवता भगवान शिवजी। सिंह राशि, समयले खुसियालीपूर्ण देखिएको छ, राम्रो साथ दिइरहेको छ। गाडी वाहन, भौतिक सुख सुविधा, घरमा केही नयाँ कार्यको योजना बन्ने देखिन्छ। तपाईँको मनमा नि आज उत्साहवर्धक दिन देखिएको छ। चारैतिरबाट सोचे आँटेका कामहरू बन्दै बन्दै जाँदा आफैलाई पनि काम गर्नमा उत्साह उमङ्ग जागेर आउने देखिएको छ। र आजको दिनमा धन आय आर्जन गर्ने खालको समय छ। नयाँ उपलब्धिहरू हासिल होला, नयाँ साथीहरू, नयाँ काम, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको जाने देखिएको छ। समग्र दिन फलदायी रहनेछ। तपाईँको लागि शुभ रङ आज रहन गएको छ रातो। शुभ देवता भगवान सूर्य। कन्या राशि, ग्रह गोचर यहाँको लागि अनुकूल समय चलिरहेको छ। दैनिक कारोबारमा केही न केही नयाँ फड्को मारिएला, नयाँ उत्साह उमङ्गका साथमा यहाँको दिन देखिरहेको छ। आज घर परिवारमा केही शुभ खुसियाली छाउने देखिएको छ। नयाँ उत्साह उमङ्ग थपिएर आउला। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। सोचे आँटेका सम्पूर्ण काम अनुकूल हुने, सफल हुनेछन्। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि कालो। शुभ देवता भगवान नारायण। तुला राशि, समय यहाँको लागि भने मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। तपाईँले जति जति मेहनत, जति परिश्रम गर्नुहुन्छ त्यति त्यति सफलताले साथ दिँदै जानेछ। जहाँ जहाँ मेहनत त्यहाँ त्यहाँ सफलता, जहाँ जहाँ अल्छ्याइ त्यहाँ त्यहाँ तपाईँलाई धक्का। र यो रूपमा आजको दिन तपाईँको मध्यम छ। आधा ग्रह राम्रा आधा ग्रह नराम्रा भएको हुनाले आफै मेहनत गर्नुहोस्, तपाईँको दिन राम्रो हुनेछ। आजको दिनलाई अझै राम्रो तुल्याउनको निमित्त भने ओम सोम शुक्राय नमः मन्त्र स्मरण गर्नुहोस्। तपाईँको लागि शुभ रङ रहेको छ आजको लागि सेतो। शुभ देवता भगवती लक्ष्मी। वृश्चिक राशि, समय आजको दिन यहाँको लागि हल्का झन्झट, अलिकति संवेदनशील समय देखिएको छ।
कतै कतै साढे साती शनिले गर्दा गोप्य शत्रुले दुःख दिन बेर नलाग्ने समय हो। जोसुकैको भरोसा नगर्नुहोला, सावधानी भएर काम गर्नुहोला। कसै कसैलाई आजको दिन पेटमा केही खराबी, स्वास्थ्यमा केही प्रतिकूल असर र कसै कसैलाई भने धन क्षति, मानमा आघात हुन सक्ने सम्भावना बढेको दिन हो। सावधानी हुनुहोला। लेनदेनमा, यात्रामा ख्याल गर्नुपर्ने समय रहेको छ। तपाईँको शुभ रङ रहेको छ आजको लागि निलो, शुभ देवता भगवती दुर्गा। धनु राशि, समयले राम्रो खुसियाली बोकेर आइरहेको छ। नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागरका साथमा आजको दिन देखिएको छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला कारोबार सम्पन्न गर्ने तपाईँको लक्ष्य सफल हुनेछ। बुध ग्रहले आज साथीभाइसँग इष्टमित्रहरू बढ्दै जालान्। बृहस्पति ग्रहले आध्यात्मिक चिन्तनमा मन रमाउने देखिरहेको छ भने पदोन्नतिको पनि राम्रो योग छ, राम्रो समय चलिरहेको छ आजको दिन तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो भने शुभ देवता भगवान शिवजी। मकर राशि, समय यहाँको ग्रह स्थितिहरू भने राम्रो देखिएको छ। चौतर्फी सफलताले साथ दिँदै जाला। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। रोकिएका काम पनि आज बेलामै सम्पन्न होला। आजको दिनमा विशेष गरेर राजनीतिक क्षेत्रमा अझ चासो बढेर आउला। गर्दै आएका कामको पनि नतिजा राम्रो आउला। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। चौतर्फी सफलताले साथ दिने सुखद दिन यहाँको देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि, ग्रह गोचर यहाँको लागि आज राम्रै ग्रहहरू चलिरहेका छन्। आजको दिनमा लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई खुसियाली लिएर आइरहेको छ। नयाँ उत्साह, उमङ्ग, दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। प्रेमी प्रेमिकाको लागि पनि समयले साथ दिएको छ। व्यापार व्यवसायमा पनि सोचे जस्तै लाभ होला। दैनिक कारोबार फस्टाएर जानेछ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जाने ग्रह स्थिति देखिएको छ। चौतर्फी उन्नति प्रगतिमूलक आजको दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ हरियो भने शुभ देवता भगवती सरस्वती। मीन राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको, तर काम गर्दा हल्का कतै कतै अलमल अलमल हुने खालको छ। तर मेहनत परिश्रमले मात्रै तपाईँ आज माथि उठ्न सक्नुहुनेछ। जहाँ मेहनत त्यहाँ तपाईँलाई सफलता, जहाँ तपाईँ आलस्य गर्नुहुन्छ त्यहाँ तपाईँलाई आज ताप हुन सक्छ। मेहनतमा पछाडि नहट्नुहोस्, तपाईँ आज अगाडिको अगाडि पुग्न सक्नुहुनेछ। भाग्यले साथ देला र सोचे आँटेका काममा लागिरहनुहोस्, लागिरहनुहोस्, तपाईँलाई सफलता अवश्य मिल्नेछ। तपाईँको शुभ रङ हो आजको लागि खैरो, शुभ देवता भगवान विष्णु। हवस् त यिनै जानकारीका साथ आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई मैले जानकारी लिएर आइरहेको हुन्छु बारम्बार। आजको लागि भने तपाईँलाई यदि व्यापार व्यवसायमा बेला बेलामा तपाईँलाई घाटा लागिरहेको छ भने तपाईँले प्रत्येक शनिबार पिपलको एउटा पात लिएर आउनुहोस्। त्यो पात लिएर आएर पवित्र तीर्थको जलले त्यसलाई धुनुहोस् र धोएर तपाईँले त्यसलाई आफ्नो जहाँ पैसा राख्नुहुन्छ, पैसा राख्ने गल्ला होस् अथवा तपाईँको बाकस होस्, त्यसमा राख्नुहोस् र त्यसलाई पूजा गर्नुहोस्। त्यो पिपलको पातमा महालक्ष्मी नमः भनेर पूजा गर्नुहोस् चन्दन अक्षताले। र त्यसपछि त्यो पातलाई तपाईँले त्यही जहाँ पैसा राख्नुहुन्छ त्यही बाकसमा राख्नुहोस्। 7 दिन हुन्छ, त्यसपछि 7 दिनमा फेरि त्यो पातलाई सेलाउनुहोस्, अर्को नयाँ पात ल्याएर त्यसलाई पनि पूजा गरेर राख्ने गर्नुहोस्। एवं रीतमा तपाईँले यो पातलाई पिपलको पात ल्याउँदै पूजा गर्दै त्यो शनिबार राख्दै जानुभयो भने तपाईँको व्यापारको घाटा, तपाईँको घरमा लक्ष्मीले वास गर्ने, राम्रो सफलता प्राप्त हुने, ग्रह बाधाले छोड्ने र तपाईँलाई राम्रो सन्तोष हुने र सफलता प्राप्त हुने शास्त्रमा उल्लेख छ। यो विधि यहाँले श्रद्धा भक्ति प्रेमले गर्नुहोला। त्यसो गर्नुभयो भने अवश्य तपाईँलाई लक्ष्मीले वास गर्ने, श्रीवृद्धि हुने, ऋण नलाग्ने यो शास्त्रमा उल्लेख गरिएको कुरा यहाँहरूलाई जानकारी गराएँ। गर्दा श्रद्धा विश्वासले गर्नुहोला, अवश्य तपाईँलाई सफलता प्राप्ति हुन्छ।
हवस् त, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा पश्चिमी दिशा साइत गर्नु हुँदैन। हवस् त, अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। यहाँको दिन शुभ रहोस्। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते।